वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 5 गते सोमबारको राशिफल। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानो कार्यलाई सुचारू गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। जहिले हेर्नुहुन्छ या पहिलोपल्ट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। केही सुधार गर्नुपर्ने विषय भए हजुरहरूले निर्धक्क तरिकाले लेख्न सक्नुहुनेछ। ज्ञानबाट पुण्य मिल्छ, सेयर हजुरहरूले गर्न नभुल्नुहोला। लाइक र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हजुरहरूले हौसला प्रदान गरिदिनुहुनेछ, यो मैले आशा लिएको छु। हाम्रा प्रस्तुति मनपर्छ, जहिले राशिफल हजुरहरू सुन्नुहुन्छ भने अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि हजुरहरूले थिच्नुहोला। यति गर्नुभयो भने हामीले लिएर आएका प्रस्तुतिहरू हजुरहरूले खोजिराख्नु पर्दैन, सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। अब हामी राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 5 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 फेब्रुअरी महिनाको 17 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष नवमी तिथि बेलुकाको 6:50 सम्म, त्यस पछाडि दशमी। अनुराधा नक्षत्र बिहानको 9:24 सम्म, त्यस पछाडि ज्येष्ठा। व्याघात योग दिउँसोको 2:17 सम्म, त्यस पछाडि हर्षण। तैतिलकरण बिहानको 7:30 सम्म, त्यस पछाडि गरकरण बेलुकाको 6:50 सम्म, अन्तिममा वणिजकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बच्चाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:42 सूर्यास्त बेलुकाको 5:55 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्व नरहे तापनि भद्रा भोलि बिहानको 6:16 पछाडि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 8:08 देखि बिहानको 9:31 सम्म काल वायव्य दिशामा, रोग उद्वेग बेला बिहानको 10:55 देखि दिउँसोको 1:42 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ, शुभ कामको थालनी गर्नु छ भने दोषान्तिका लागि थोरै दुध पिएर हजुरहरूले गर्न सक्नुहुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:44 देखि बिहानको 8:08 सम्म, शुभ बेला बिहानको 9:31 देखि बिहानको 10:55 सम्म, चलाभ अमृत बेला दिउँसोको 1:42 देखि बेलुकाको 5:52 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गर्न हजुरहरूले नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। वृश्चिक राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा धनुराशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बुध र सूर्य, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो अ। यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मेष राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। नयाँ कामको सुरुवात आज नगरेको राम्रो हुन्छ। कुनै पनि नयाँ क्षेत्रको भ्रमण भयो अथवा कसैलाई ठुलो धनराशि दिने काम भयो, यसमा चाहिँ अलिकति सतर्क भएको राम्रो हुन्छ। आज तपाईँ सांसारिक कुरामा भुल्न सक्नुहुनेछ, त्यसैले आफूले गरिरहेका कामहरूमा पनि बाधा अडचन आदि सृजना हुन सक्छ।
आध्यात्मिक प्रवृत्तिमा संलग्न हुन अलिकति गाह्रो पर्न सक्ने दिन रहेको छ। आफ्नै लापरवाहीले कामहरू बिग्रन सक्ने हुनाले अलिकति गहिरो चिन्तन मनन गरेर काममा अगाडि बढ्नुपर्ने दिन हो। आध्यात्मिक प्रवृत्तिमा संलग्न हुन सक्नुहुने छैन। आध्यात्मिक रहस्यमय विद्या र गहिरो चिन्तनमा ध्यान नजानाले दिमाग गरुङ्गो भएको महसुस गर्नुहुनेछ। दिमागी बोझ बन्न सक्छ। यसको मतलब धैर्य रहेर काममा अगाडि बढ्नुपर्ने दिन हो। शिक्षा क्षेत्र फितलो बन्न सक्छ। आध्यात्मिक सिद्धि प्राप्त नहुन सक्ने दिन रहेको छ। धर्म कर्मप्रति मन लगाएको राम्रो होला। कुनै गरिब दीन दुखी आदिको सेवा गरेको, एक दुई रुपियाँ उनीहरूलाई सहयोग गरेको राम्रो हुन्छ आज तपाईँले। अनि वैदेशिक क्षेत्रमा रहनेहरूले भने आत्मसन्तुष्टि कमै मात्र प्राप्त गर्न सक्ने दिन हो। स्वदेशमा तपाईँ हुनुहुन्छ र विदेश जाने चाहना गर्दै हुनुहुन्छ भने त्यो काम चाहिँ सामान्य रूपमा बन्न सक्दछ। आज अष्टम भावमा रहेको चन्द्रमा छ, त्यसैले मनमा जोस, जागर, उत्साह आदिमा कमी आउन सक्दछ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुन सक्ने दिन हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहबाट सामान्य फाइदा लिन सक्नुहुन्छ। उहाँहरूका कुरा सुन्ने काम तपाईँले गर्नु पर्ने हुन्छ। आफ्नो कुराहरूलाई धेरै सुनाउने काम राम्रो हुँदैन। अनि आज घर परिवारबाट टाढा रहने व्यक्तिहरूसँग केही कुराकानी हुन सक्ने सम्भावना रहेको छ। अनि आफूले गरिरहेका कामहरूमा नित्य निरन्तर कडा मेहनतका साथमा खट्दा बेलुकामा चाहिँ अलिकति केही परिश्रमले राम्रो परिणाम दिन सक्दछ। आठौँ भावको चन्द्रमा हो। बाटो काट्दा अथवा सवारी साधन हाँक्दा विशेष सचेत रहनुपर्छ। अनि कुनै पनि धारिला फलामजन्य वस्तुहरू प्रयोग गर्दा पनि सचेत रहनुपर्छ। प्रेममा सामान्य मनमुटावका स्थितिहरू रहन सक्दछ। खेलकुद, सङ्गीत यी क्षेत्रहरूमा सामान्य उपलब्धि मात्र हुन्छ। आजका लागि तपाईँको शुभ अङ्क 8 र 9, शुभ रङ कालो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुन्छ। आजको दिनको भाग्यबल 25% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको वृष राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। तन मनबाट प्रसन्नता अनुभव हुन सक्ने दिन रहेको छ। हाँसखेल, मनोरञ्जन आदि क्षेत्रमा ध्यान आकर्षण बढ्न सक्छ। सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र आदिमा कुनै पनि टकराव रहेको थियो भने त्यसलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना योजनाहरू सजिलै रूपमा अगाडि राख्न सक्नुहुन्छ। व्यापार व्यवसायमा विकास हुनेछ। आफ्नो लक्ष्य प्राप्तिका लागि तपाईँ नित्य निरन्तर खटेर अगाडि बढ्न सक्नुहुन्छ। व्यवसायमा नयाँ धन लगानी गर्दै हुनुहुन्छ भने दिन तपाईँका लागि राम्रो रहेको छ। आकस्मिक धन लाभ आदि हुन सक्ने दिन रहेको छ। तपाईँ घर गृहस्थमा रहँदै हुनुहुन्छ अथवा कुनै पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले सोचेभन्दा ज्यादा नै कामहरू समयमा समापन हुन सक्दछ। छिटो रूपमा कामहरू समापन हुन सक्छ। यसको मतलब विद्या र स्वास्थ्यमा सुधार हुनेछ। नयाँ ज्ञान सिक्दै हुनुहुन्छ अथवा कुनै पनि खोज अनुसन्धानका क्षेत्रहरूमा तपाईँ तल्लीन हुनुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। स्वादिष्ट भोजन आदि ग्रहण गर्दै आनन्द मनाउन सक्ने दिन पनि हो भने तपाईँले जीवन साथीको निकटताको सुख प्राप्त गर्न सक्ने दिन रहेको छ। पति पत्नी बीचका ती खराबीपनहरूलाई हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। परिवारको साथ सामाजिक समारोहमा बाहिर घुम्न जान सक्ने दिन हो। पर्यटनमा जान सक्ने योग हो र तीर्थाटनका पनि केही योगहरू रहेका छन्। धार्मिक क्षेत्रहरूमा अभिरुचि बढाएको राम्रो हुन्छ। आज तपाईँले मन रोमान्टिक र भावुक बन्नेछ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्ने दिन हो भने घुमघाम, भेटघाट, मनोरञ्जन अनि मेजमानी आदिको अनुकूलता, दाम्पत्य सुख, प्रेम बन्धनमा बाँधिने बेला आएको छ। परोपकारका क्षेत्रमा ध्यान आकर्षण बढ्नेछ। तपाईँको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा हो, त्यसैले विपरीत लिङ्गीसँग पनि केही आकर्षण बढ्न सक्छ। उत्साहवर्धक समय छ।
दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जान्छ अनि रमाइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ अनि आम्दानीका दृष्टिले पनि नराम्रो दिन छैन। विलासिताका क्षेत्रहरूमा थोरै खर्च बढ्न सक्दछ। अनि विद्यार्थीका लागि, प्रेमी प्रेमिकाका लागि, सामाजिक राजनीतिक क्षेत्रमा रहनेहरूका लागि, खेलकुद, कला, सङ्गीत, साहित्य, वैदेशिक क्षेत्रहरूमा रहनेहरूका लागि सबै क्षेत्रमा प्राय आजको दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 र 7, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 75% रहनेछ।
जेमिनाई मिथुन राशि,
आ कि कु घ ङ छ के को ह यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मिथुन राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। प्रतिस्पर्धीमाथि विजय प्राप्त हुनेछ। आज प्रतिस्पर्धीलाई घुँडा टेकाउँदै आफू अगाडि बढ्न सकिन्छ। नोकरीका क्षेत्रमा लाभ मिल्नेछ। सरकारी क्षेत्रमा तपाईँ हुनुहुन्छ अथवा जागिर प्राप्तिका लागि दौडधुप लगाइराख्नु भएको छ भने थोरै मेहनत बढाउनुहोला, भाग्यले साथ दिएको छ। अधुरो कार्यको पूर्णताका लागि आजको दिन निकै नै सुलभ मान्न सकिन्छ। धैर्य धारण गरेर काममा अगाडि बढ्नुहोला। टुटे फुटेका कुनै पनि चिजबिज आदिलाई आफ्नो क्षेत्रबाट पर हटाउन सके तपाईलाई राम्रो हुन्छ। अनि परिवारमा आनन्द र उल्लासको माहौल रहन सक्दछ। घर गृहस्थमा रहनेहरूले आज विशेष सरसफाइमा ध्यान दिनुपर्ने दिन रहेको छ। अनि आध्यात्मिक क्षेत्रहरूमा अभिरुचि बढ्न सक्ने दिन हो। धर्म कर्मप्रति आस्था जाग्न सक्ने दिन रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। मिष्टान्न भोजन आदि पनि ग्रहण गर्न सक्ने दिन नकार्न चाहिँ सकिँदैन। कार्यमा यश र कीर्ति मिल्नेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र बलियो रहेको छ भने अन्य मानिसका साथ बातचितको समयमा क्रोधलाई काबु राख्नुहोला, वाणीमा संयम राख्नुहोला। आज मनमुटावबाट बच्न सकिन्छ अनि आफ्नो साख पनि रहन सक्दछ अनि प्रतिष्ठामा पनि आँच आउँदैन। धन प्राप्तिको पनि सामान्य योग रहेको छ। अनावश्यक खर्चबाट बचिन्छ। आवश्यक खर्च आफ्नो दैनिक कुनै पनि घरायसी किनमेलका लागि हुन सक्दछ। पूर्ण आफूलाई असन्तुष्टि भने पैदा हुँदैन। लामो समयदेखि रोकिएर बसेका कामहरूबाट लाभ लिन सक्ने दिन हो भने विवाद र कुनै पनि न्याय सम्पादनका सिलसिलामा आफू अगाडि बढ्नुपर्ने दिन पनि हो। अनि त्यस्तो घाटा चाहिँ हुँदैन, लाभ प्राप्तिकै योग मान्न सकिन्छ। लगानीले उत्तरोत्तर फाइदा दिनेछ। घरायसी सुख सुविधा बढाउन सकिन्छ भने यात्रा लाभप्रद बन्न सक्दछ। तर धेरै टाढाको यात्रा होइन, नजिकका यात्राहरूबाट अवश्य पनि लाभ मिल्छ। आर्थिक समस्या निराकरण गर्ने समय रहेको छ। विद्यार्थीवर्गले शिक्षा क्षेत्रमा लाभ लिन सक्ने दिन हो। प्रेमी प्रेमिकाले प्रेमका क्षेत्रमा उपलब्धि लिन सक्ने दिन हो। घाटा हुँदैन। मनमुटावका स्थितिहरू थिए भने तिनीहरूलाई हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। खेलकुद, कला, सङ्गीत, साहित्य यी क्षेत्रहरूमा तपाईँ रहँदै हुनुहुन्छ भने आज निकै नै राम्रो दिन रहेको छ। आफ्नो जित हुन्छ। पूर्ण तपाईले हार खानु पर्दैन। वैदेशिक क्षेत्र सन्तोषजनक रहनेछ। शुभ अङ्क 6 र 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका लागि सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डा डी do day dough यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कर्कट राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा अरुचि बढ्न सक्दछ। मनोरञ्जन, हाँसखेल आदिमा तपाईको ध्यानाकर्षण बढ्न सक्ने दिन हो। व्यापार व्यवसायमा धेरै खट्नुपर्ने दिन हो। मन्दीको अवस्था रहन सक्दछ, तर धेरै मेहनत र प्रयासपछि सफलता पनि मिल्न सक्छ। धेरै तपाईले हार खानु चाहिँ पर्दैन।
आज आफ्नो भाग्य निर्माण गर्नका लागि आफूभन्दा अग्रज व्यक्तिहरूको सल्लाह सुझाव र आशीर्वादलाई शिरोधार्य गर्नु राम्रो हुन्छ अनि गरिब दिनदुखी आदिलाई केही सहयोग गरेको राम्रो हुन्छ। आजको दिन शारीरिक र मानसिक रूपले उद्वेगपूर्ण रहन सक्दछ। सोच विचारहरू नकारात्मक आउन सक्दछ। फरक सोच विचारहरूले आफूलाई अलिकति अगाडि बढ्न दिँदैन कि भन्ने खालको दिन चाहिँ हो। पञ्चम भावमा रहेको चन्द्रमा छ, कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले पेट सम्बन्धी केही समस्याहरू थिए भने अलिकति ज्यादा त्यसले आफूलाई सताउँछ कि भन्ने खालको दिन पनि रहेको छ। आफूले गरिरहेका कामहरूमा अलिकति दिगदारीपन बढ्न सक्दछ। पूर्ण हार चाहिँ आफूले खानु हुँदैन। लगनशील भएर नियम र अनुशासनमा रहनेहरूका लागि काममा अगाडि बढे चाहिँ त्यस्तो साह्रो ठुलो घाटा चाहिँ नहोला, तर हेलचेक्राइले भने कामहरू बिग्रन अवश्य पनि सक्छ। भाग्यले साथ दिएको छैन, कर्मलाई पनि आफूले पूर्ण रूपमा अगाडि बढाउन नसके आफूलाई धोका चाहिँ हुन्छ। विपरीत लिङ्गीय पात्रको तर्फबाट अलिकति के आकर्षण शक्ति बन्नाले अलिकति कामुक भाव अथवा कामुकता आफूमा जाग्छ कि भन्ने खालको दिन रहेको छ। त्यसले सङ्कटमा ल्याउन सक्छ, त्यसलाई ध्यान दिएर अगाडि बढ्नु राम्रो हुन्छ। प्रेमका क्षेत्रमा देखिएका सामान्य खटपटका स्थितिहरू छन् भने अलिकति त्यो झन् वृद्धि हुन्छ कि बोलीमा थोरै संयम बनाएर अगाडि बढेको चाहिँ राम्रो हुन्छ। आज तपाईँले बुद्धिस्थान अलिकति कमजोर हुन सक्दछ। पाचन प्रणालीमा पनि केही गडबडी आउन सक्ने सम्भावना ज्यादा रहन्छ। ज्ञान विज्ञानका क्षेत्रहरूमा पनि आफ्नो पूर्ण ध्यान केन्द्रित हुँदैन अनि अलिकति खेलबाड र बेकारका कुरामा अल्मलिनुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। परिस्थिति आफ्नो पक्षमा ल्याउनका लागि आफू चुप लागेको बेस हुन्छ, अरूको कुरा सुनेको राम्रो हुन्छ। आफ्नो कुराहरूलाई सुनाउन लाग्यो भने विवादमा परिन्छ, बेकारमा अलिकति दिमाग पनि खराब हुन सक्छ। विचार पुर्याएर अगाडि बढ्नुहोला। सन्तति भाइ बहिनीका समस्याहरूमा आफू अलिकति घोत्लिनुपर्ने, घेरिनुपर्ने समस्या रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले भने पूर्ण घाटाको स्थिति भने पाउँदैनन् अनि साथीभाइ इष्टमित्रहरूसँग केही रमाइलोमा चाहिँ रहन सक्दछन्। खेलकुदका क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्छ आज तपाईँले। शुभ अङ्क 1 र 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि वृष राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँले 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि केवल 25% रहनेछ।
लियो सिंह राशि,
मा मी मु मे मो टा टी टु टे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। नयाँ लगानी तपाईका लागि राम्रो मानिँदैन। आज कहीँ पनि नयाँ लगानी गर्दै हुनुहुन्छ अथवा कसैलाई ठुलो धनराशि दिँदै हुनुहुन्छ भने त्यो डुब्न सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले आफूभन्दा अग्रज व्यक्तिहरूको अथवा त्यही कार्यमा खटिराख्ने व्यक्तिहरूको सल्लाह लिएर मात्रै आफू अगाडि बढ्नु राम्रो हुन्छ। मानसिक अस्वस्थता रहन सक्ने सम्भावना ज्यादा रहन्छ। धेरै सोच विचारहरू आउन सक्ने सम्भावना हुन्छ। परिवारजनको साथ मनमुटावका स्थितिहरू आउन सक्दछ। अरूको विचारलाई आफूले कदर गरिँदैन अनि आफ्नो विचार पनि अगाडि राख्न सकिँदैन। यो अवस्थाले पनि आफू पछाडि पर्ने स्थिति आउन सक्छ। जमिन, घर तथा वाहन खरिदारी आदिको दस्तावेज अगाडि बढाउँदै हुनुहुन्छ भने यो बिल्कुलै तपाईका लागि अनुकूल समय छैन। विचार पुर्याउनुहोला अनि नकारात्मक विचारले निराशा उत्पन्न गराउन सक्दछ। जलाशय खतरनाक साबित हुन सक्दछ। कुनै जल सम्बन्धी तपाईँ कारोबार गर्दै हुनुहुन्छ अथवा जलमा काम गर्दै हुनुहुन्छ भने विशेष त त्यहाँ घाटा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा आफू खट्दै हुनुहुन्छ भने पूर्ण आफूलाई खराब चाहिँ हुँदैन, अलिकति कार्य बोझ परेको महसुस तपाईँले गर्नुहुन्छ अनि घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपियाँ पैसा छुट्याउनु पर्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। उदयकाल अवस्थामा चन्द्रमा तपाईँको आफ्नो राशिबाट चाहिँ चतुर्थ भावमा रहिरहेको अवस्था हो, कृष्ण पक्षको चन्द्रमा हो। त्यसैले अलिकति विविध समस्याहरूमा आफू रुमलिनु पर्ने स्थिति आउन सक्दछ। घर परिवारका समस्याहरूमा पनि आफू घोरिनुपर्ने अवस्था आउन सक्दछ। आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा केन्द्रित हुने दिन रहेको छ। घर बाहिर बस्नेका लागि र वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सन्तोषजनक देखिन्छ। यात्राको केही सम्भावना पनि रहेको छ, तर यात्रा सुखदायी चाहिँ पटक्कै हुँदैन। अनि आज दार्शनिक र बौद्धिक क्षेत्रमा केही दिलचस्पी बढ्न चाहिँ सक्दछ तपाईँको। दिन ढल्किँदै जाँदा बेलुकातर्फ यो अवस्था हुन सक्दछ र परोपकार र वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने दिन रहेको छ। दिनभरि अलिकति शरीरमा स्फूर्तिको कमी हुन्छ।
प्रेम सम्बन्धमा विश्वासको कमी हुन्छ अनि छरछिमेकमा केही असमझदारी बढ्ने सम्भावना ज्यादा रहन्छ। तर बेलुकातर्फ हरेक क्षेत्र तपाईँको सुधार भएर आउँछ र प्रतिस्पर्धाबाट पनि आफूलाई लाभ हुन्छ। खेलकुद, कला, सङ्गीत, साहित्य यी क्षेत्रहरूमा खट्नेहरूले पनि अलिकति प्रातःकालमा दिवाकालीन सत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने देखिन्छ। तपाईँले नियम र अनुशासनमा रहनेहरूका लागि भने पूर्ण प्रभाव पर्दैन। शुभ अङ्क 4 र 1 अङ्क रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 30% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कन्या राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आध्यात्मिक रहस्यमय विद्या प्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ। धर्म कर्मप्रति आस्था जाग्न सक्ने दिन हो अनि सिद्धि पनि मिल्नेछ, कार्य सिद्धि। अनि समाजमा आफू स्थापित बन्नका लागि चालिएका कदमहरू आज सार्थक हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ लगानी गर्दै हुनुहुन्छ भने अवश्य पनि दिन राम्रो रहेको छ। आफ्ना जीवन उपयोगी कुनै पनि चिजवस्तुहरू खरिद गर्नका लागि पनि दिन राम्रो हो भने सामाजिक न्याय दिने समय रहेको छ र आफूले पनि सामाजिक न्याय पाइन्छ। परिवार तथा साथीहरूका साथमा आज सरसहयोग गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। स्वास्थ्यमा क्रमिक सुधार हुँदै आउनेछ भने आज भाइ बहिनी आदिसँग मेलमिलाप बढ्न सक्ने दिन पनि रहेको छ। पराक्रम बढ्नेछ। भावनात्मक सम्बन्ध स्थापित हुनेछ। मित्र र स्नेही जनका साथ भेटघाट हुन सक्ने दिन रहेको छ। विद्यार्थीवर्गलाई लाभदायी समय मान्न सकिन्छ। आज सङ्घर्षका साथ कामको चाप र दायित्व पनि बढ्न सक्ने दिन हो। रोकिएका कामहरू सुल्झाउन प्रयास गरिनेछ र पुराना कामहरूबाट पनि केही लाभ लिन सक्ने दिन हो। नयाँ काम धन्दाबाट पनि आफूलाई फाइदा हुन्छ अनि कडा मेहनतपछि अवश्य पनि सफलता मिल्ने नै छ। व्यवसाय सुरु गर्न उत्तम दिन रहेको छ। आज तपाईको काममा साथ दिनेहरू धेरै हुनेछन्। अरूको काममा पनि आफू खट्न सकिन्छ। भन्दा व्यापारका क्षेत्रमा साझेदार रूपमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि घाटा हुँदैन। परोपकारका क्षेत्रहरूमा आफू तल्लीन बन्न सकिन्छ। घरायसी समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। परिवारका सदस्यको परिस्थिति बुझ्न सकिनेछ र उनीहरूले पनि आफ्नो परिस्थिति बुझ्न सक्छन्। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि अत्यन्तै राम्रो दिन रहेको छ। कुनै पनि तपाईले काम पाउनु भएको छैन र कामका लागि दौडधुप लगाइराख्नु भएको छ भने अवश्य पनि आज थोरै प्रयास गर्नुहोला, मेहनत गर्नुहोला। भाग्यले केही साथ तपाईलाई दिएको छ। आफ्ना घरायसी प्रयोजनका लागि अथवा व्यक्तिगत उपयोगका लागि कुनै पनि सरसामान आदि किन्न सक्ने दिन पनि हो भने खेलकुद, कला, सङ्गीत, साहित्य आदिमा रमाउन चाहनेहरूका लागि पनि दिन निकै नै बलियो रहेको छ। तपाईका लागि आज शुभ अङ्क 3 र 5, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको तुला राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। कुनै पनि धन उपार्जनका लागि चालिएका कदमहरू पूर्ण सार्थक बन्दैन कि धेरै मेहनत गर्नुपर्छ कि भन्ने खालको स्थिति रहेको छ। नयाँ लगानीबाट बच्नु राम्रो हुन्छ। आज नयाँ धन लगानी काहीँ गर्दै हुनुहुन्छ अथवा काहीँ कसैलाई दिँदै हुनुहुन्छ भने पनि अलिकति आफूलाई घाटा हुन सक्दछ, विचार पुर्याउनुपर्छ। स्वास्थ्यमा असर हुन सक्ने सम्भावना हो, त्यसैले खानपानमा विशेष सजग रहनुपर्ने दिन रहेको छ। आज अलिकति मानसिक वृत्ति नकारात्मक हुन सक्दछ। क्रोधावेशमा अलिकति बाणी संयम नराख्दाखेरि पारिवारिक सदस्यहरूका साथमा विवाद बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ, किनकि कृष्ण पक्षको चन्द्रमा तपाईको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा, कुटुम्बका घरमा रहिरहेको अवस्था देखिन्छ। यसले अलिकति आफूलाई खराब चाहिँ गर्दछ।
तर अनावश्यक खर्चहरूमा तपाईँ फँसिराख्नु भएको छ भने त्यसबाट भने आफू मुक्त बन्न सकिन्छ। अनि मनमा ग्लानि, कुनै पनि कार्यक्षेत्रहरूमा आफूलाई सफलता नमिल्दा यो रहन सक्दछ। विद्यार्थीवर्गले अलिकति ज्यादा मेहनत बढाउनु पर्ने हुन्छ, तर पूर्ण असफलता भने नहोला। कुटुम्ब पक्षबाट थोरै पीडा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। सामाजिक अपहेलना सहन गर्नुपर्ने हुन सक्दछ। आफूले काम गर्दै जाँदाखेरि पूर्ण जस प्राप्ति नहुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। वित्तीय पक्ष यानि कि धनार्जनका क्षेत्रमा केही समस्या भए तापनि साझेदार पक्षबाट चाहिँ केही आफूलाई लाभ मिल्छ। जस्तै तपाईँ साझेदार रूपमा अगाडि बढिराख्नु भएको छ कुनै पनि मामलामा भने त्यहाँबाट चाहिँ पूर्ण आफूलाई घाटा हुँदैन। यसको मतलब पारिवारिक कारोबार र दैनिक आम्दानीका क्षेत्रमा प्रयास गरिराख्नुपर्ने दिन रहेको छ। अनि आज अलिकति केही शत्रुहरूले अङ्कुश लाउँछन् कि आफूले गरिरहेका कामहरूमा आफ्नो बोलीमा पनि अङ्कुश लाउँछन् कि भन्ने खालको दिन पनि रहेको छ। सभा समारोह आदिमा सहभागी बन्दै हुनुहुन्छ भने प्रशस्त तयारी गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आलोचकहरू बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। मेहनतबाट चाहिँ केही मात्रामा सामान्य रूपमा लाभ लिन सक्ने दिन हो, तर यो दिनको अन्त्यमा मात्रै तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। पूर्ण संयमी भएर अगाडि बढ्नुहोला, घाटा चाहिँ नहुन सक्छ। शुभ अङ्क 2 र 6, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भगवत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 25% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको वृश्चिक राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। रमाइलो र मनोरञ्जनमा दिन बित्न सक्नेछ। आफूले चाहेको कामहरू समयमा सम्पन्न गर्न सकिन्छ भन्ने खालको दिन हो। पूर्ण आज आफू कुनै पनि क्षेत्रमा रुमलिराख्नुपर्ने, अल्मलिराख्नुपर्ने समय चाहिँ छैन। जोडतोडका साथमा काममा अगाडि बढ्न सक्नुहुन्छ। पराक्रम बढ्नेछ, हिम्मत जाग्नेछ। आजको दिन तपाईँका लागि राम्रो मान्न सकिन्छ। शारीरिक र मानसिक रूपले पनि प्रसन्नता प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक सदस्यको साथ खुसीमय तपाईको वातावरण रहनेछ अनि मित्र वा स्नेही जनको तर्फबाट पनि आफूलाई केही साथ सहयोग उपहार आदि मिल्न सक्ने सम्भावना देखिन्छ। तर जुवा तास चिट्ठाबाजीमा आदि भने तपाईले पूर्ण धन ठुलो लगानी गर्नु चाहिँ हुँदैन। प्रियजनको साथमा केही भेटघाट हुन सक्ने सम्भावना, प्रेममा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। माङ्गलिक प्रसङ्गमा जान सक्ने सम्भावना देखिन्छ, यानि कि घरायसी माङ्गलिक प्रसङ्ग हुन सक्दछ अथवा छरछिमेकीमा हुने कुनै पनि धार्मिक अथवा सांस्कृतिक क्रियाकलापहरूमा संलग्न हुनुपर्ने हुन सक्दछ। धन लाभको समय हो। धन लाभका निमित्तमा व्यापार व्यवसायमा खट्नेहरूले निकै नै राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रवासमा बस्नेहरूले पनि निकै नै राम्रो सफलता प्राप्त गर्न सक्ने दिन हो। आज सन्तोष तपाईलाई प्राप्ति हुनेछ। मनोरञ्जनका क्षेत्रमा रमाइलो संवाद प्रेमी प्रेमिकासँग हुन सक्ने दिन रहेको छ। हाँसखेल हुन सक्ने दिन हो भने आज विशेष त घर गृहस्थमा रमाउन चाहनेहरूका लागि पनि दिन निकै नै राम्रो रहेको छ। कृषि व्यवसायी आदिले राम्रो लाभ लिन सक्ने दिन हो। नयाँ कामका लागि नयाँ अवसर आउन सक्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। त्यसै त्यसै मन फुरुङ्ग हुनेछ। दैनिक कामकाजहरू सजिलै सम्पन्न हुनेछ अनि प्रतिष्ठित काम गर्ने मौका आएको छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तिसँग भेटघाट हुन सक्छ। पारिवारिक जमघटमा मन रमाउन सक्ने दिन हो। मनपर्ने वस्तु, अलङ्कार आदि उपहार प्राप्त गर्न सक्ने दिन, स्वादिष्ट भोजन आदि प्राप्त गर्न सक्ने दिन, फुर्सद आज कुनै पनि कार्यक्षेत्रहरूबाट मिल्न सक्ने दिन रहेको छ। आज खेलकुदका क्षेत्र, सङ्गीतका क्षेत्रहरूमा पनि आफूले लाभ लिन सक्ने दिन चाहिँ हो। शुभ अङ्क 1 र 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भाभी भूध फ ढ भे यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको धनु राशि पर्छ।
आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। स्वास्थ्यमा केही खराबीपनहरू थिए भने यसमा बढुवा हुन सक्ने सम्भावना ज्यादा रहन्छ, त्यसैले खानपानमा विशेष ध्यान दिनुपर्ने दिन हो। विद्यार्थीवर्गले पठन पाठनका क्षेत्रमा केही कमी कमजोरीहरू देखा पार्नेछन्। आफ्नै कमी कमजोरीहरू आफूले सुधार गर्नुपर्ने समय रहेको छ। तल्लीन भएर कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने दिन, शैक्षिक क्षेत्रमा अगाडि बढ्नुपर्ने दिन विद्यार्थीवर्गका लागि रहेको छ, किनकि बाह्रौं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। रुजम धननाश भन्ने फल मिल्नेछ। अलिकति धन खर्चहरू ज्यादा हुन सक्ने सम्भावना, आफूले नचाहेका क्षेत्रहरूमा साथीभाइको लैलैद्वारा लाग्नुपर्ने सम्भावना ज्यादा रहेको छ। क्रोधका कारण पारिवारिक सदस्य तथा अन्य मानिसहरूसँगको सम्बन्ध बिग्रन सक्दछ। बाणीमा संयम भएर अगाडि बढेको राम्रो हुन्छ। तपाईको बाणी र व्यवहार झगडाको कारण बन्न सक्दछ। दुर्घटनाबाट बच्नुपर्ने दिन रहेको छ, त्यसैले गाडी हाँक्दा अथवा बाटो काट्दा कुनै पनि धारिला हात हतियार आदिको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने दिन हो। बिमारीको पछाडि धन खर्च हुन सक्दछ, आफ्नै कारणले अथवा सन्तानका कारणले। अदालती कामकाजमा सावधानी अपनाउनु राम्रो हुन्छ। कुनै पनि मुद्दा मामिलाबाट आएको निर्णय आफ्नो पक्षमा नआउन सक्दछ। खिन्नता बोध बढाउन सक्दछ। व्यर्थको कार्यमा तपाईको समय खर्च हुन सक्ने दिन, हस्पिटल आदिको खर्चमा वृद्धि हुन सक्ने दिन रहेको छ। अनि वैदेशिक क्षेत्रमा रहनेहरूले भने सन्तोष प्राप्त गर्न सक्ने दिन हो, यसमा कुनै पनि दुई मत छैन। आर्थिक समस्याले स्वदेशमा भने केही सङ्कट उत्पन्न गर्न सक्दछ। अनि वैदेशिक क्षेत्रमा कुनै पनि कामहरू अड्किरहेका थिए अथवा विदेश जाने चाहनामा तपाईँ हुनुहुन्थ्यो र योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू फलीभूत हुन सक्ने दिन रहेको छ। जुवातास, सट्टाबाजी आदिबाट जोगिनु राम्रो हुन्छ। नचाहेको क्षेत्रमा धनको खर्च अलिकति हप्ता बढ्न सक्ने दिन रहेको छ। दिनभरि तपाईको धनको कारोबारमा सतर्क नभए अलिकति आफूलाई निकै नै घाटा हुन सक्ने सम्भावना, हिसाब किताबमा पनि गडबडी आइराख्ने सम्भावना ज्यादा रहन्छ। कामहरू दोहोर्याउनु पर्ने परिस्थितिहरू ज्यादा आउन सक्दछ। रमाइलोपन र विलासितातर्फ मन आकर्षित हुनाले पनि आफ्ना कार्यहरू प्रभावित पर्न सक्ने दिन हो भने कुनै पनि दीर्घकालीन योजना कार्यान्वयन गर्नु छ भने आज तपाईले त्यसलाई अगाडि नबढाएको राम्रो हुन्छ। नयाँ काम थालनी नगरेको राम्रो हुन्छ। प्रेममा सामान्य खटपटका स्थितिहरू रहन सक्दछ। पति पत्नी बीचका सम्बन्धमा पनि केही सुधार नहुन सक्ने सम्भावना हो भने कला, सङ्गीत, साहित्य, खेलकुदमा पनि अलिकति आफू ज्यादा मेहनती बनेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 4 र 3, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि मेष राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खिखु खेखो गा गी यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मकर राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। विवाहोत्सुक व्यक्तिहरूका लागि निकै नै राम्रो दिन रहेको छ। वैवाहिक समस्याहरू मामुली प्रयत्नबाट हल हुनेछ। व्यापार र नोकरीबाट आयमा वृद्धि हुन सक्ने दिन हो। सरकारी पद ओहदामा रहेर काम गर्नेहरूले निकै नै सफलता राम्रो प्राप्त गर्न सक्ने दिन हो। सरुवा बढुवाका योजनाहरू अगाडि सार्न सक्नुहुन्छ भने गृहस्थ जीवन आनन्ददायी रहनेछ। पति पत्नी बीचका विभिन्न समस्याहरूलाई हल गर्न चाहे हल हुनेछ भने विद्या बुद्धिमा सफलता मिल्न सक्ने दिन रहेको छ। व्यापारिक क्षेत्रहरूमा आय आर्जनमा वृद्धि हुनेछ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने भविष्यका लागि निकै नै राम्रो दिन रहेको छ। स्वास्थ्यमा कुनै पनि गडबडी थियो भने केही सुधार आउनेछ भने आजको दिनमा पूर्ण आफूले हार खानु पर्दैन। हर क्षेत्रमा लाभदायक समय छ। आफू मेहनती बनेर अगाडि बढ्न सक्दा स्नेहीजन र मित्रजनले पनि आफूलाई साथ र सहयोग दिनेछन्, हौसला मिल्नेछ। प्रिय व्यक्तिहरूका साथ भेटघाट हुन सक्ने सम्भावना हो। मनोरञ्जनमा दिनहरू केही बित्न सक्ने सम्भावना देखिन्छ, यानि कि दिनका केही हिस्साहरू बित्न सक्छ यसको मतलब। अनि आफू वैदेशिक क्षेत्रमा खटिराख्नु भएको छ भने त्यहाँ पनि पूर्ण असन्तुष्टि आफूलाई मिल्दैन। अनि पूर्ण तपाईले स्वदेशमा अगाडि बढ्दै गर्दाखेरि खुट्टा तान्नेहरू पनि पछाडि नै हट्नेछन्, शत्रुपक्ष कमजोर हुनेछन्, प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। अनि विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने दिन रहेको छ। पठन पाठनका क्षेत्रमा निकै नै सक्रिय भएर आफू अगाडि बढ्न सक्नुहुनेछ। गुरुवर्ग आदिबाट पनि आशीर्वाद लिन सक्ने दिन हो। प्रसिद्धिमा वृद्धि हुनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण हुन सक्दछ। सफलता जे गरे पनि प्राप्त हुन सक्ने दिन हो भने आध्यात्मिक क्षेत्रमा ध्यान आकर्षण बढ्न सक्छ। नोकरी गर्नेले मान सम्मान प्राप्त गर्न सक्ने दिन, प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्न सक्ने दिन, प्राज्ञिक क्षेत्रबाट पनि लाभ मिल्न सक्ने दिन, इष्ट मित्र आदिले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुने दिन, विश्वासको वातावरण को दिन रहेको छ। आज आत्मबल र निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्ने दिन हो। स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्ने दिन रहेको छ। प्रेममा अवश्य पनि आफूलाई घाटा हुँदैन अनि खेलकुद, कला, सङ्गीत, साहित्य, राजनीतिक, सामाजिक क्षेत्रहरूमा पनि आफूलाई पूर्ण घाटा हुँदैन। लाभदायी दिन रहेको छ। शुभ अङ्क 3 र 9, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सा सी सु से सो the यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज हरेक क्षेत्रमा सफलता मिल्न सक्ने दिन चाहिँ हो, तर आफू मेहनती बनेर अगाडि बढ्नु पर्दछ। अरूको लैलैमा आफू लाग्नु हुँदैन, आफ्नै दिमाग र पाखुरी खियाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। साथीभाइ, इष्टमित्र आदिले दिएको सल्लाहलाई थोरै विचार गरेर अगाडि बढ्नुहोला, घाटा चाहिँ हुँदैन। नोकरीमा पनि अनुकूल परिस्थिति निर्मित हुनेछ। आफूले पूर्ण हार खानु पर्दैन। हाकिम वर्ग आदिलाई पनि प्रसन्न बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँ कुनै पनि सरकारी पद ओहदामा रहँदै हुनुहुन्छ भने सन्तुष्ट प्राप्त गर्न सक्ने दिन हो भने सरकारी कार्य निर्विघ्न तरिकाले पुरा हुनेछ। तपाईँका नबनेका कामहरू बन्न सक्ने दिन रहेको छ। उच्च पदाधिकारीहरूको व्यवहार सहयोगपूर्ण रहनेछ। मित्रवत व्यवहार गर्न सक्नुहुनेछ। मानसिक रूपले स्फूर्ति महसुस तपाईँले गर्नुहुनेछ। दिमागी बोझहरू हटेर जानेछ भने शरीर पनि हलुका भएको महसुस गर्नुहुनेछ। पदोन्नति र धन प्राप्तिको योग रहेको छ। गृहस्थ धर्ममा रमाउन चाहनेहरूका लागि पनि दिन निकै नै राम्रो देखिन्छ। शैक्षिक कार्यमा सफलता मिल्नेछ। विद्यार्थीवर्गले नयाँ ज्ञान सिक्ने अनि केही शैक्षिक यात्राहरू पनि गर्न सक्ने दिन रहेको छ। बुद्धिको विकासले पनि कार्य योजनामा सहयोग मिल्नेछ। स्वास्थ्यमा केही खराबीपनहरू थिए भने त्यसलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। खानपानमा आज एकरूपता आउनेछ भने पारिवारिक सुख समृद्धिमा पनि वृद्धि हुनेछ। स्वास्थ्य स्थिति राम्रो रहनाले पनि काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ भने काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर पनि प्राप्त हुनेछ। नवीन रोजगारीको सम्भावना देखिन्छ। नयाँ लगानी राम्रो रहन्छ। प्रतिस्पर्धामाथि विजय प्राप्ति हुन्छ। शत्रुहरू परास्त हुन्छन्। धैर्य धारण गरी परिश्रम गर्ने दिन रहेको छ। अभिभावक वर्गको अथवा माता पिता आदिको स्वास्थ्य सुधार हुन सक्ने दिन पनि रहेको छ भने कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्ने दिन हो। ठुलाबडाको सहयोग र सल्लाह तपाईका लागि आज राम्रो रहन्छ। सन्तानका पक्षबाट पनि सन्तोष मिल्नेछ। आफ्नो क्षेत्रमा साख रहन सक्दछ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरू राम्रो छ भने प्रेममा पनि सफलता मिल्छ। शुभ अङ्क 6 र 8, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
दि दु थ झ य दे दो चा ची यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मीन राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। अनावश्यक खर्चमा वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूले चाहे भन्दा ज्यादा खर्च हुन सक्ने सम्भावना पनि हो भने आज काम गर्दै जाँदाखेरि पूर्ण सन्तुष्टि चाहिँ मिल्दैन। अरूले गरेका कामहरूबाट पनि आफूलाई सन्तुष्टि मिल्दैन भने आफूले पनि जस दिँदैन भन्ने खालको दिन हो।
आफ्नो कुनै पनि क्षेत्रमा अरूले अधिकार जमाउन सक्ने सम्भावना ज्यादा रहन्छ। आजको दिनमा भय र उद्विग्नता बढ्न सक्ने दिन पनि हो भने शरीरमा सुस्ती र थकानको महसुस पनि हुन सक्दछ। कुनै पनि कार्य पुरा नहुँदा निराशा भाव उत्पन्न हुन सक्ने सम्भावना हो, किनकि कृष्ण पक्षको चन्द्रमा तपाईको भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। भाग्यले साथ नदिएको प्रतीत हुन सक्छ। अफिसमा अधिकारी वर्गको साथ सम्हालिएर कार्य गर्नु आवश्यक हुन्छ। बोल्दाखेरि बाणीमा संयम भएर अगाडि बढ्नु राम्रो हुन्छ। व्यर्थमा धन अलिकति खर्च हुन सक्ने, आयमा कमी हुन सक्ने सम्भावना ज्यादा रहन्छ भने व्यापारिक क्षेत्रमा ठुलो धनराशि तपाईले लगानी गरेको चाहिँ राम्रो हुँदैन। आज परिवारमा पनि केही खटपटका स्थितिहरू नआउला भन्न सकिँदैन। शत्रु नै बलियो भएको दिन रहेको छ। आलोचना वा विरोध आज कसैको पनि नगर्नु राम्रो हुन्छ। सकारात्मक सोच विचार ल्याउने प्रयास गर्नुहोला, नत्र भाग्यमा बाधा हुन सक्छ। भाइचाराका लागि दान पुण्यमा सहभागी हुनुभएमा रोकिएका कामहरू बन्न सक्दछ अनि तपाईका विचार र भावनालाई व्यवस्था गर्नेहरूको क्रियाकलापले मनमा विरक्तिको भावना बहन सक्दछ। प्रयासमा सफलता दिनको अन्त्यमा मात्र मिल्न सक्दछ। शत्रुले अलिकति आघात पुर्याउन सक्ने सम्भावना ज्यादा रहन्छ। ढिलै भए पनि दिनको अन्त्यमा चाहिँ महत्वाकांक्षाहरू पुर्याउन सक्ने, मनोकांक्षाहरू पुर्याउन सक्ने दिन हो। प्रतिष्ठित व्यक्तिले समेत तपाईको सराहना दिनको अन्त्यमा गर्नेछन्। आफन्तबाट पनि केही साथ र सहयोग मिल्दै जानेछ र तपाईका अपुरा कामहरू पनि दिनको अन्त्यमा बन्दै जानेछ। वैदेशिक क्षेत्रमा पनि सन्तोष मिल्नेछ। गुरुवर्ग आदिको आशीर्वाद लिएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। खेलकुद, कला, सङ्गीत, साहित्य यी सबै क्षेत्रहरूमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने, विद्यार्थीले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ हो। शुभ अङ्क तपाईका लागि 5 र 3, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। आजका लागि सहयोगी राशि मेष राशि रहनेछ भने इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि केवल 35% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।